बाढीका कारण भोटेकोशी नदीले सिन्धुपाल्चोकको लार्चा स्थित बेलिब्रिज बगाउँदा अवरुद्ध बनेको अरनिको राजमार्ग सुचारु भएको छ। लार्चामा अस्थायी पुल निर्माण भएसँगै सवारी साधनहरू सुचारु भएको हो। निरन्तर वर्षापछि आएको बाढीले गत शनिबार बेलिब्रिज बगाएको थियो। अरनिको राजमार्गको तातोपानी नाका अन्तर्गत पर्ने लार्चा खोलामा भोटेकोशी गाउँपालिकाले अस्थायी पुल बनाएको हो। अस्थायी पुल नजिकै सर्वसाधारणलाई पैदल आवतजावत गर्नका लागि बाँसको अर्को अस्थायी पुल समेत बनाइएको छ। अस्थायी पुल निर्माणको स्थलगत निरीक्षण गर्दै सिन्धुपाल्चोकका सांसद मोहन बहादुर बस्नेत लगायतका स्थानीय जनप्रतिनिधिहरूले पक्की पुल निर्माणको लागि सम्बन्धित निकाय गम्भीर हुनुपर्ने जनाएका छन्। सांसद बस्नेतले बाढी पहिरोका कारण अरनिको राजमार्गका अन्य स्थानमा पनि ठूलो क्षति भएको भन्दै अधिकांश स्थानमा सडक खुलाइसकेको बताए। त्यस्तै खागदलमा बेलिब्रिज बगाएको स्थानमा पनि नयाँ बेलिब्रिज राख्ने काम अन्तिम चरणमा पुगेको उनले जानकारी दिए। यसअघि भूकम्प र बाढीपछि नाका खुलाउन पहल भइरहेको बेला 2073 असारमा भोटेकोशी बाढीले सडक र सीमा क्षेत्रका बस्ती बगाएको थियो। 2074मा लार्चाको मोटरबेल पुल बगाएपछि बेलिब्रिज हालिएको थियो। उक्त लार्चाको बेलिब्रिज हालको बाढीले बगाएको हो।